साथीहरू नमस्ते। क्लास 10 एसईईको रिइक्जामको रिजल्ट पर्खेर बस्नेहरूको लागि रिजल्ट आउनु अघि बुझ्नै पर्ने कुराहरू भन्दैछु, जुन चाहिँ इम्पोर्टेन्ट रहेको छ। अन्तिमसम्म हेर्नुहोला र भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नुहोला। यहाँ कृष्ण यादवजीले भन्नुभएको छ, के रिइक्जाममा फेल भएमा रिचेक गराउन सकिन्छ भनेर। कुरा के हो भने साथीहरू, तपाईँहरूले दिएको रिइक्जामको सब्जेक्टको रिचेक र रिटोटल गर्न सकिन्छ कि नै भन्ने कुरा चाहिँ रिजल्ट पब्लिस भइसकेपछि थाहा हुन्छ। एनइबीले नोटिस गरेपछि मात्र थाहा हुन्छ। एनइबीले रिचेक वा रिटोटलको फर्म खुलाउने नोटिस दियो भने हामी तपाईँहरूलाई जानकारी दिइहाल्छौँ, त्यसैले चिन्ता नलिनुहोला। अब एनइबीको भरमा छ यो कुरा चाहिँ। अब हाम्रो सुयोगजीले भन्नुभएको छ, दाइ म्याथमा 26 आयो भने पास कि फेल? सुयोगजी, यदि तपाईँलाई म्याथमा 26 आउँछ भन्ने ग्यारेन्टी छ भने तपाईँ पास हो, किनभने पास मार्क्स 27 भए तापनि 26 ल्याउनेलाई इजिली पास बनाइन्छ। तर तपाईँले भने जस्तो भएन, 23 वा 24 जति मात्र आयो भने चाहिँ तपाईँले पास हुन गाह्रै पर्छ है त। अब हाम्रो इन्जोजीले भन्नुभएको छ, इकोनोमिक्समा कति ल्यायो भने चाहिँ पास हो सर भनेर। यदि तपाईँको इकोनोमिक्समा 27 कट्छ भने तपाईँ पास हो। 25 र 26 ल्याउनु भयो भने पनि पास हुनुहुने सम्भावना धेरै छ र 25भन्दा मुनि ल्याउनु भयो भने फेल हुन सक्नुहुन्छ। अब विकासजीले भन्नुभएको छ, फिक्स रिजल्ट कहिले आउँछ? फिक्स रिजल्ट चाहिँ अबको 8 दिनभित्र जहिले पनि आउन सक्छ। ठ्याक्कै यति गते भन्न मिल्दैन, किनभने एनइबीले काम ढिला भयो भने डेट चेन्ज गरिदिन्छ। अस्तिको एसईईको इक्जाममा पनि यस्तै भएको थियो। रिजल्ट चाहिँ 8 दिनभित्र आउँछ है साथीहरू, ढुक्क हुनुहोला। अब हाम्रो गीता मल्लजीले भन्नुभएको छ, सर मेरो थप कपीमा सिम्बल नम्बर लेख्न छुटेको छ, अब के हुन्छ? गीताजी, यदि तपाईँको थप कपीमा सिम्बल नम्बर लेख्न छुटेको छ तर तपाईँले स्ट्याप्लर लगाएर पेपर जोइन गरेर बुझाउनु भएको छ भने केही हुँदैन। तर स्ट्याप्लर नलगाएको पेपरमा चाहिँ टिचरले झुकिन सक्छन् र मार्क नजोडिने डर हुन्छ। त्यसैले तपाईँको स्ट्याप्लर लगाएको छ भने तपाईँलाई डरै हुँदैन। अब हिक्मत खत्रीजीले भन्नुभएको छ, सर मलाई म्याथको लाग्न सक्छ तर एउटा सब्जेक्ट लाग्यो भने के हुन्छ? हिक्मतजी, यदि तपाईँलाई म्याथ मात्र नभएर कुनै एउटा मात्र सब्जेक्ट पनि लाग्यो भने तपाईँ फेल अर्थात् एनजी आउँछ। रिइक्जाम पास हुन रिइक्जाम दिएको सबै सब्जेक्ट कटाउनै पर्छ र फेल हुनुभयो भने अर्को वर्ष एसईई दिनुपर्ने हुन्छ, बुझ्नुभयो नि। अब मोन्स्टर किङले भन्नुभएको छ, रिइक्जाममा फेल भएपछि पढ्न पाइन्छ कि नै भनेर। रिइक्जाममा फेल भएपछि पढ्न पाइँदैन, किनभने 11मा पढ्न चाहिँ एसईई पास गरेको सर्टिफिकेट चाहिन्छ र तपाईँ रिइक्जाममा कुनै एउटा सब्जेक्टमा फेल भयो भने तपाईँको सर्टिफिकेट बन्दैन र तपाईँ 11 पनि पढ्न पाउनु हुँदैन। साथीहरू, नेपालबाट योपालि चाहिँ 2 लाखभन्दा बढीले एसईईको रिइक्जाम दिएका थिए, जसकारण चाहिँ अहिलेसम्म रिजल्ट आउन ढिला भएको छ। तर रिजल्ट अर्को हप्ता पब्लिस हुने कुरा छ। तपाईँहरूलाई माथिको साथीहरूको जस्तै केही जिज्ञासा तथा क्वेसन भए कमेन्ट गर्नुहोला। हामी तपाईँको क्वेसन पढ्ने गर्छौँ र एन्सर पनि दिने गर्छौँ कमेन्टमै। र तपाईँलाई आफू पास हुन्छु जस्तो लाग्छ कि फेल हुन्छु जस्तो लाग्छ, त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानलमा चाहिँ आउने भ्युवरहरूमध्ये चाहिँ 93%ले चाहिँ सब्सक्राइबै गर्नुभएको छैन, त्यसैले भिडियो लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै भन्दै तपाईँको रिइक्जाम राम्रो जाओस्, तपाईँहरू सबैजना रिइक्जाममा पास होस् भन्दै धन्यवाद, यति नै।